नमस्ते, केसी सिलाइ बुनाइ युट्युब च्यानलमा सबैजनालाई धेरै धेरै स्वागत छ। र आज मैले यो टोपी लिएर आएको छु साथीहरू। यो जेन्ट्स टोपी, यो जेन्ट्सलाई पनि हुन्छ, लेडिजलाई, बेबीलाई, सबैलाई मिल्ने खालको टोपी हो। यो मैले हजुरहरूलाई यो मिडियम साइजको टोपी बनाउँदै थिएँ र हजुरहरूलाई यो मिडियम साइजको टोपी कसरी बनाउने र हजुरहरूले आफ्नो आवश्यकता अनुसार बनाउन सक्नुहुन्छ, टाउको हिसाबले अनि गोलाइको हिसाबले बनाउन सक्नुहुन्छ। र मैले आज यो सिम्पल सा यो डिजाइन, केबल डिजाइन राखेको छु र यो डिजाइन मैले कसरी बनाउने र यो टोपी कसरी बनाउने म हजुरहरूलाई लिएर आएको छु। र हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो केसी सिलाइ बुनाइ च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक एन्ड सेयर गरिदिनु होला भन्दै आज मैले यो खालको मोटो खालको उन लिएको छु धागो है। यो 4 प्लाईको धागो हो र हेर्नुहोला एकदमै राम्रो छ यो धागो टोपी बुन्नको लागि। अनि मैले यसमा 76 घर लगाउने छु। 76 घर गरेर यसरी 76 घर बनाउने छु। यस्तै गरेर मैले चाहिँ यसरी घर बनाउँछु। हजुरहरूलाई जस्तो आउँछ त्यस्तै गर्नुहोला। यसरी यस्तै गरेर 76 घर बनाउने। यो 9 नम्बरको काँटी लिएको छु मैले, यस्तै गरेर बनाउने। अनि यसमा मेरो यस्तै गरेर 76 घर भयो है साथीहरू। र यो उल्टो साइडमा मैले सबै घर उल्टो उल्टो बनाउँछु जहिले पनि थालेपछि मैले यसरी साथीहरू यो उल्टो साइड हो। यसमा चाहिँ मैले हेर्नुहोला 1 2 2 घर उल्टो अनि 2 घर सुल्टो, 1 2 2 घर सुल्टो र फेरि 2 घर उल्टो, 2 घर फेरि सुल्टो, 1 2 सुल्टो, यस्तै गरेर बनाउने छु। 2 घर सुल्टो र 2 घर उल्टो गरेर बनाउनु होला। यस्तै गरेर यो बोर्डर डिजाइन हो टोपीको। लास्ट घर पनि यस्तै। अब हेर्नु होला सुल्टो साइडमा पनि त्यही हो, सेम गर्ने तरिका, 2 घर उल्टो र 2 घर सुल्टो हो। यसमा सुल्टो देखिएकोले सुल्टो नै बुन्ने, यसरी 2 घर सुल्टो र 2 घर उल्टो, फेरि पनि 2 घर सुल्टो, 2 घर उल्टो, 2 घर सुल्टो, 2 घर उल्टो गर्दै जानु होला। यसरी साथीहरू मैले यतिसम्म बोर्डर बुनेर सकाएको छु। हेर्नु होला एकदमै राम्रो बोर्डर बनेको छ। र यसमा मैले जम्मा जम्मी 2 इन्चसम्म लम्बाइ बुनेको छु। 2 इन्च बनाएर सकाएँ। अब बोर्डर पुग्यो। अब यसमा कसरी बोर्डरको डिजाइन, त्यो केबल डिजाइन राखेको छु मैले। त्यो केबल डिजाइनलाई कसरी गर्ने म हजुरहरूलाई सिकाउनु गइरहेको छु। हेर्नु होला, यसमा पहिलो घर निकाल्ने अनि सरी यसमा 1 2 2 घर उल्टो अनि 1 2 3 4 5 6 घर सुल्टो, धागो अगाडि 1 2 घर उल्टो फेरि। अनि साथीहरू यो चाहिँ ग्यापको लागि 2 घर उल्टो हो। अब फेरि 5 घर उल्टो बुन्ने, 1 2 3 4 5 घर उल्टो बनाउने। र अब यो फेरि 2 घर उल्टो है, सरी यो 2 घर उल्टो बनाउनु पर्छ यसमा। 1 2 घर उल्टो, पछाडि 1 2 3 4 5 6 घर सुल्टो। यो चाहिँ बुट्टाको लागि हो हैन, 6 घर सुल्टो। अनि फेरि 6 घर उल्टो भयो, सरी सुल्टो भयो र धागो अगाडि फेरि 2 घर उल्टो बुन्ने है। अनि फेरि पनि 5 घर उल्टो, 1 2 3 4 5 घर उल्टो, फेरि पनि 2 घर उल्टो, सरी 2 घर उल्टो, फेरि नि 1 2 यसरी 1 2 3 4 5 6 घर सुल्टो फेरि गरेर जम्मा जम्मी हेर्नु होला। 1 1 2 2 घर उल्टो, सरी फेरि पनि धागो अगाडि 5 घर उल्टो, 1 2 3 4 5 घर उल्टो, फेरि 2 घर उल्टो है, 2 घर उल्टो यस्तै, फेरि 6 घर सुल्टो, 6 घर सुल्टो, फेरि 2 घर उल्टो, फेरि पनि 5 घर उल्टो, फेरि पनि 2 घर उल्टो, धागो पछाडि फेरि 6 घर सुल्टो, धागो अगाडि 1 2 3 4 5 6, 6 घर उल्टो, धागो पछाडि लास्ट घर सुल्टो। यसरी पहिलो राउन्ड सुरु सकियो। र अब दोस्रो राउन्डमा यो उल्टो साइड हो, उल्टो साइडमा हेर्नु होला, यसमा पनि उल्टो बुन्नु पर्छ। 1 2 2 3 4 4 धागो यो दुई घरलाई सुल्टो बनाउने, 1 2 3 4 5 6, 6 घर उल्टो। यो बुट्टाको डिजाइनको हो। यो फेरि 2 घर सुल्टो, 1 2 घर सुल्टो, धागो अब फेरि हेर्नु होला, 1 2 3 4 5 घर उल्टो, फेरि 2 घर सुल्टो, अनि त्यो 2 घर सुल्टो, 1 2, धागो अगाडि अब 6 घर उल्टो, 1 2 3 4 5 6, धागो पछाडि 1 2 सुल्टो हैन, फेरि सरी यसमा 2 घर सुल्टो, धागो अगाडि 1 2 3 4 5 घर उल्टो, फेरि 2 घर सुल्टो, 1 2, धागो अगाडि 6 घर उल्टो, 1 2 3 4 4 5 5 5 घर, यो चाहिँ 6 घर उल्टो, फेरि धागो पछाडि 2 घर सुल्टो, 2 घर सुल्टो, धागो अगाडि 5 घर उल्टो, 2 3 4 5 घर उल्टो, फेरि धागो पछाडि 2 घर सुल्टो, अब 6 घर उल्टो, 1 2 3 4 5 6, अब फेरि धागो पछाडि 1 2 घर सुल्टो, सरी 3 4 5 6। यसमा बिग्रियो साथीहरू, यसमा 2 घर मात्रै सुल्टो हो, 2 घर सुल्टो बुनियो। फेरि धागो अगाडि 1 2 3 4 5 5 घर उल्टो, अनि फेरि 2 घर सुल्टो, धागो अगाडि 6 घर उल्टो बुनेपछि 2 घर सुल्टो, लास्ट घर पनि उल्टो। यसरी दोस्रो राउन्ड पुरा भयो साथीहरू। अब तेस्रो राउन्डमा यो सुल्टो साइड हो हैन, बुन्ने तरिका सेम हो, एउटै हो हैन। अब यसमा हेर्नु होला, पहिलो लाइन यसरी पहिलो घर बुन्ने अनि 2 घर उल्टो। अब यसमा चाहिँ मैले अब यो केबल डिजाइन कसरी बनाउने, यसलाई यो 6 घरलाई यसरी निकाल्ने र अगाडिको 3 घरलाई पछाडि ल्याउनु र पछाडिको 3 घरलाई अगाडि ल्याउने, यसरी क्रस गर्ने हैन। अनि यसलाई सुल्टो बुन्ने, 6 घरलाई पुरैलाई सुल्टो बुन्ने, यस्तो भयो। 2 घर उल्टो अनि फेरि 5 घर पनि उल्टो है, 2 घर उल्टो, 2 भयो, 3 4 5 6 7, 7 घर उल्टो भयो। फेरि पनि 2 घर गरेर 9 घर उल्टो, 8 9 घर उल्टो। टोटल चाहिँ यो बिचमा 9 घर उल्टो हुन्छ है साथीहरू, यसमा बिचमा 9 घर उल्टो हुन्छ यसरी बिचमा है। अनि फेरि यसलाई पनि 6 घरलाई क्रस गर्ने, ती 3 घरलाई अगाडिको 3 घरलाई पछाडि ल्याउने र पछाडिको 3 घरलाई अगाडि लैजाने र सिधा बुन्ने, सुल्टो बुन्ने। 1 2 3 4 5 6 यस्तै हैन। धागो अगाडि फेरि 9 घर उल्टो बुन्ने, 2 2 घर, टोटल चाहिँ 9 घर हुन्छ है। 3 4 5 6 7 8 8 9। फेरि धागो पछाडि फेरि पनि त्यस्तै डिजाइन बनाउने साथीहरू, यस्तै 6 घरलाई यसरी गर्नुहोला, ती 3 घरलाई अगाडि पछाडि गर्दै सेम यस्तै गरेर बुन्नुपर्छ, सुल्टो बुन्ने।
2 3 4 5 6 यस्तै गरेर अनि 9 घर उल्टो। यसरी यसमा लास्टमा 5 अनि फेरि धागो अगाडि 1 2 3 4 उल्टो साइड है, 4 4 घर उल्टो। अनि फेरि यो सुल्टो देखिएको छ, यो सुल्टो नै बुन्ने हैन। अब उल्टो देखिएको ठाउँमा उल्टो नै बुन्ने, यसरी 6 घर उल्टो, 2 घर सुल्टो बुन्ने, यो सुल्टो देखिएको छ, फेरि पनि उल्टो 1 2 3 4 5 घर उल्टो, फेरि 2 घर सुल्टो, यो चाहिँ उल्टो साइड है साथीहरू, 2 घर सुल्टो, 6 घर उल्टो, 1 2 3 4 5 6, 6 घर उल्टो, धागो पछाडि फेरि 2 घर सुल्टो, 1 2, फेरि पनि यो 5 घर उल्टो बनाउने, अनि 2 घर सुल्टो, 6 घर उल्टो, फेरि 2 घर सुल्टो, 5 घर उल्टो गर्दै यस्तै बनाउँदै बुन्दै जाने। यसरी लास्टमा 2 घर सुल्टो, यसरी उल्टो साइडमा यस्तै बुन्दै जाने हो साथीहरू। यो फेरि हेर्नु होला सुल्टो साइडमा। अब यसरी गरेर सकियो। अब चाहिँ उल्टो र सुल्टो मात्रै बुन्ने हो। यस्तै 1 2 2 घर उल्टो बुन्ने अनि 6 घर सुल्टो बुन्ने, फेरि पनि 9 घर उल्टो बुन्ने, 3 4 5 6 7 8 9, 9 घर उल्टो बुनेपछि फेरि 6 घर सुल्टो, 1 2 3 4 5 6, फेरि पनि 9 घर उल्टो, 1 गर्दै बुन्दै जाने हो। 9 घर उल्टो र 6 घर सुल्टो गर्दै बुन्दै जानु होला साथीहरू। अब यो लाइन सकियो र फेरि अर्को लाइनमा हेर्नु होला। यो त्यो उल्टो बुन्ने र सुल्टो भएको ठाउँमा सुल्टो बुन्ने र उल्टो भएको ठाउँमा उल्टो बुन्ने है त। यो उल्टो साइडमा दुई घर फेरि सुल्टो, 5 घर उल्टो, 5 घर उल्टो, फेरि 2 घर सुल्टो, अनि फेरि 6 घर उल्टो, 2 घर सुल्टो, फेरि 5 घर उल्टो, 2 घर सुल्टो, 6 घर उल्टो, 2 घर सुल्टो, 6 घर 5 घर उल्टो, यस्तै गरेर बुन्ने। लास्टमा आएको छु साथीहरू। 2 घर सुल्टो, यस्तै गरेर बुन्ने, यस्तै गरेर हेर्नु होला। राम्रो बनेको छ डिजाइन त। यस्तै केबल डिजाइन हो यो, अथवा चुल्ठे बुट्टा भन्छन्, सरी यो बटारे बुट्टा भन्छन् होइन। अब यसमा त्यही हो, सुल्टो सुल्टो र उल्टो उल्टो मात्रै बुन्ने हो साथीहरू। 2 घर उल्टो, 6 घर सुल्टो, क्रस गर्न बेला नहुँदासम्म यस्तै बुन्दै जाने हो। 6 घर सुल्टो हैन। यसमा 9 घर उल्टो गर्दै र 6 घर, 9 घर उल्टो र यो उल्टो साइडमा हो, यो उल्टो साइडमा हो। लास्टमा यस्तै बुन्ने, यस्तै गरेर यो उल्टो साइड पनि सक्यो र सुल्टो साइडमा पनि हेर्नु होला। अब यसमा कति लाइन पुग्यो, यही क्रस गरेको घरमा त यसरी गन्दै जाने, 2 3 4 5 6 7 8 लाइन भयो। यसरी 8 लाइन पुरा भएर अब मैले फेरि पनि अब यसमा यो पहिलो घर निकाल्ने, 2 घर उल्टो बुन्ने। अब फेरि यसमा क्रस गर्ने बेला आयो है साथीहरू। यसरी हजुरहरूले कतिको टाढा र कतिको नजिकमा क्रस गर्ने त्यो हजुरको विचार अनुसार हुन्छ। मैले चाहिँ यसरी 8 लाइन बुनेपछि फेरि क्रस गरेको छु। यस्तै ती 3 घरलाई क्रस गर्ने अनि सुल्टो बुन्ने। हेर्नु होला यस्तो बन्यो। र फेरि 9 घर उल्टो बुन्ने, 9 घर उल्टो बुनेपछि फेरि पनि यसलाई नै क्रस गर्ने। 6 घरलाई ती 3 घरमा अगाडिको 3 घरलाई पछाडिबाट र पछाडिको 3 घरलाई अगाडिबाट यसरी क्रस गर्नुपर्छ है। अनि धागो पछाडि सुल्टो बुन्ने, यस्तै सुल्टो बुन्ने, धागो अगाडि फेरि पनि 9 घर उल्टो बुन्ने र फेरि 6 घरलाई क्रस गर्ने, 9 घर उल्टो बुन्ने, फेरि यसलाई पनि क्रस गर्ने है त साथीहरू। यस्तै गरेर जानु होला। म लास्टमा आइसकेको छु। 2 3 4 यस्तै गरेर सबै घरलाई उल्टो उल्टो बुन्ने र यसरी नै बनाउने हो साथीहरू। यस्तो राम्रो बनेको छ है। यो उल्टो साइडमा यो दुई यो उल्टो बुन्ने, यो दुई घरलाई सुल्टो बुन्ने र फेरि उल्टो बुन्ने, दुई घरलाई सुल्टो बुन्ने र यस्तै गरेर जानु होला।
र यो सुल्टो साइडमा फेरि पनि यस्तै बनाउँदै जानु होला। र मैले अब पछाडिको भागमा देखाउने छु। यसमा हेर्नु होला, यसमा मैले यति बुनेर सकाइसकेको छु। यसमा मैले लगभग 8 इन्च बुनेर सकाएको छु। अब 8 इन्च बुनेपछि यसलाई अब कसरी घटाउनुपर्छ यसको बारेमा हेर्नुहोला। यसमा मैले बिस्तारै घटाउँदै गएको छु। एक लाइनमा 5 घर जति यस्तै 5 घर गर्दै घटाएको छु। र यसरी 2 घर उल्टो बुन्ने, यो डिजाइनलाई यो 6 घर सुल्टो बुन्ने बुट्टाको। अब यो उल्टो साइडमा घटाएको छु है, यसरी उल्टो घरमा 2 2 घर उल्टो, 3 घर उल्टो। अब यसलाई एकैचोटि यसरी 2 घर टिप्ने, 2 को 1 गर्ने, यस्तै गरेर यसमा 1 घर घट्यो अनि उल्टो बुन्ने, धागो पछाडि फेरि 6 घर सुल्टो बुन्ने, 6 घर सुल्टो बुन्ने अगाडि 1 2 3 3 घर उल्टो बुनेपछि फेरि मैले यसमा फेरि एक घर घटाउँछु है त साथीहरू। यसरी 2 घरलाई एकैचोटि एक घर गर्ने बुन्ने, 1 2 3, फेरि यसरी उल्टो बुन्ने 4 हैन। अब 6 घर फेरि यो डिजाइनको बुट्टाको 6 घरलाई सुल्टो बुन्ने, 6 अनि 2 घर उल्टो। फेरि यसमा यसलाई पनि मैले यसरी 2 घर एकैचोटि बुनेर घटाएको छु यसरी, अनि 6 घर सुल्टो बुन्ने, 6 घर सुल्टो, 1 1 2 3 4, सरी यसमा 3 घर बुनेपछि फेरि यसरी 2 को 1 गर्ने, 2 घर एकैचोटि बुनेपछि यसरी घट्दै जान्छ साथीहरू। फेरि बुट्टाको 6 घर उल्टो सरी सुल्टो सुल्टो बुन्ने, 1 2 3 घर बुनेपछि फेरि यसमा पनि मैले एक घर घटाउँछु। यसरी 2 घरलाई एकैचोटि एक घर बनाउने अनि यसरी घटाउँदै जाने है त साथीहरू। यसरी यसमा 1 2 3 4 5 घर घटेको छ मेरो एक लाइनमा। यसरी यो उल्टो साइडमा चाहिँ घटाउनु पर्दैन साथीहरू। उल्टो साइडमा जस्तो बुनिरहेको थियौँ त्यस्तै बुन्दै जाने हो, यसरी घटाउनु पर्दैन। यसमा 2 घर सुल्टो, फेरि सुल्टो साइडमा मैले उल्टो साइडमा देखाइनँ है त साथीहरू, यो चाहिँ उल्टो साइड सरी सुल्टो साइडमा है त। फेरि यसरी 2 घर उल्टो, यो बुट्टाको जसो छ त्यस्तै बुन्ने, 6 घर सुल्टो, 6 घर सुल्टो र फेरि पनि 1 2 2 घर उल्टो है, 3 घर उल्टो। अब फेरि यसलाई पनि घटाउनुपर्छ, एक यसरी 2 घरलाई एकैचोटि एक घर गर्ने, यसमा एक घर घट्यो, अरू उल्टो बुन्ने, अनि फेरि 6 घर सुल्टो बुन्ने, 5 6, धागो अगाडि 1 2 3 घर उल्टो बुनेपछि फेरि दुई घरलाई एकैचोटि उल्टो बुनाउने, यसरी एक घर घट्यो यहाँ पनि है। अनि फेरि 6 घर सुल्टो, 1 2 3 4 5 6 घर सुल्टो, फेरि पनि 1 2 3 घर उल्टो बुनेपछि यसमा नि एक घर गर्ने, सब यस्तै गरेर जाने। अनि लास्टमा देखाएको छु मैले यसरी। फेरि यसमा पनि एक घर घटाउने हैन, यस्तै गरेर जाने है त साथीहरू। यस्तै यो लाइनमा पनि 5 घर घटेको छ। अब उल्टो साइडमा घटाउनु पर्दैन, सेम जस्तो छ त्यस्तै बुन्नु होला। मैले देखाएन साथीहरू, यो जस्तो छ त्यस्तै गर्नु है। फेरि सुल्टो साइडमा आएको छु। सुल्टो साइडमा फेरि पनि त्यस्तै गरेर घटाउने, दुई घर उल्टो, 6 घर सुल्टो, फेरि 1 2 घर उल्टो बुनेपछि यसमा फेरि एक घर घटाउने, यस्तै गरेर यसरी 6 घर सुल्टो, दुई घर उल्टो, फेरि यसमा नि घटाउने एक घर है। यसरी यहाँ 1 2 को एक गर्ने, यस्तै एकैचोटि यसरी एक घर घट्यो, यस्तै गरेर जानु होला है त साथीहरू। 6 घर सुल्टो, 1 2, यसमा नि फेरि दुई घर एकैचोटि बुन्ने, 1 2 3, 6 घर सुल्टो बुन्ने, दुई घर उल्टो बुनेपछि फेरि यसमा नि एक घर घटाउने, यस्तै 6 घर सुल्टो, दुई घर उल्टो बुनेपछि यसमा नि फेरि एक घर घटाउने, यस्तै साथीहरू। यसमा लगभग मेरो 3 लाइन 15 घर घटिसकेको छ, 5 घर गरेर। अनि फेरि पनि मैले उल्टो साइड नदेखाइकन मैले सुल्टो घर यसमा हेर्नु होला। यसमा मैले डिजाइन त्यही क्रस गराएको छु, बनाइसकेको छु। यसरी फेरि दुई घर बुनेपछि फेरि यसमा पनि एक घर घटाउने है त, यसरी यस्तै गरेर दुई घर उल्टो, यसलाई फेरि क्रस गर्नुपर्छ है साथीहरू। यो बुट्टा डिजाइन गराउनु पर्यो, 3 घरलाई अगाडि र 3 घर पछाडिको अगाडि ल्याएन सुल्टै बुन्ने है त। मैले यो डिजाइन सिकाइसकेको छु गर्ने तरिका। यस्तै गरेर बनाउने। अनि फेरि दुई घर उल्टो बुनेपछि यसमा फेरि एक घर घटाउने, यसरी 1 2 3, फेरि पनि यसमा नि फेरि डिजाइन बनाउने। म डिजाइन सिकाइसकेको छु, घर क्रस गर्ने तरिका यस्तै हो। 1 2 3 4 5 6 घर सुल्टो, फेरि पनि धागो अगाडि दुई घर उल्टो पनि फेरि यसमा पनि एक घर घटाउने, यसमा पनि त्यस्तै गर्ने, यसमा पनि घटाउने हैन। मैले उल्टो साइडमा चाहिँ देखाएन है, गर्नु घटाउनु पर्दैन। र सुल्टो साइडमा हेर्नु होला, मेरो 20 घर घटिसकेको छु। अब मैले यसमा फेरि घटाउने छु। एक घर घटाए यसमा एकैचोटि दुई घरलाई बुनेर 1 2 3 4, 4 घर बुनेर, सरी 3 घर यसरी बुनेर मैले फेरि यसलाई नि 1 4 घर बुनेपछि यो दुई घर एकैचोटि यसरी बुनेको छु, घटाएको छु एक घर, फेरि एक, फेरि यसमा नि घटाए एक घर एकैचोटि बुन्ने है। फेरि पनि हेर्नु होला, मैले यसमा चाहिँ लास्ट अब मैले 10 घर घटाउँछु एकैचोटि, 1 2 3 4 बुनेपछि फेरि यसमा मैले दुईको एक गरेको छु, एक घर घटाएको छु, अनि एक घर बुनेर फेरि यसलाई मैले दुईको एक गरेको छु यसरी। अनि फेरि हेर्नु होला, यसमा नि 1 2 3 4 यसरी एकैचोटि दुई घरलाई एक घर बनाएको छु, फेरि पनि एक घर, अनि फेरि यसमा नि एक घर घटाउने छु, एक घर घटाउँछु, अनि फेरि उल्टो 1 2 3 4 यसरी फेरि पनि यसमा मैले एकैचोटि एक घर घटाउने छु, एकैचोटि बुनेर एक, यसलाई पनि फेरि एक घर घटाएको छु एकैचोटि बुनेर यसरी, यसमा 1 2 3 4 5 एकैचोटि घटाएको छु यसमा नि, अनि फेरि यसलाई एकैचोटि दुईवटा घटाएको छु। यस्तै गरेर हेर्नु है साथीहरू, मेरो लास्ट भयो है। लास्टमा मेरो 40 घर बाँकी राखेको छु। हजुरहरूले 30 35 त्यसरी राख्न सक्नुहुन्छ। र यो मेरो लम्बाइ हेर्नु होला, टाउको हिसाबले गर्नु होला हजुरहरूले कतिको लम्बाइ चाहिन्छ। मेरो चाहिँ 9.5 इन्च बनाएको छु है, यो 9.5 इन्च बनेको छ। हजुरहरूले आफ्नो अब हिसाबले आवश्यकता अनुसार बनाउनु होला, यसमा कति चाहिन्छ त्यही अनुसारले बनाउनु होला। 9 इन्च पनि बनाउन सक्नुहुन्छ, 10 इन्चको पनि बनाउन सक्नुहुन्छ हैन। अब यसलाई मैले यसरी धागोलाई थोरै अलिकता लिएर है, सिलाउने भाग लिएर यसरी काट्नेछु र यसलाई सियोमा राखेर सिलाउनु पर्छ है त। यसरी मैले सियोमा राखिसकेको छु साथीहरू। र अब यो सियोमा राखेपछि यसलाई यो घरलाई सियोमा यसरी अर्को साइडबाट यसरी राख्ने है, यसरी सियोमा राख्ने, यसरी गरेर प्रत्येक घरलाई यस्तै गरेर सियोमा हाल्नु, धागोमा राख्नु। यसरी सबै घरलाई सियोले यसरी सार्नु होला, यस्तै गरेर। अब यसलाई हेर्नु होला, यसरी त्यसलाई यो धागोलाई यसरी तान्ने है, यसरी टाइटले तान्ने एकदमै यसरी।
यसरी अनि सियोले यसरी टाइट गरेर सिलाउनु होला। यस्तो गरेपछि यहाँ गाँठा पार्ने। अब एकपटक फेरि पनि सियोले गरौँ। यसरी अब यसलाई गाँठा पारौँ, लक गरौँ। अब यही धागोले हामीले यतासम्म उल्टो साइडबाट सिलाउँदै जानुपर्छ है। यसरी यसको छेउछेउ गरेर सिलाउनुपर्छ। यसरी यो यसको छेउ र यो छेउ गरेर यसरी सिलाउनुपर्छ। यसरी यहाँसम्म सिलाउँदै जानु होला। र अब लास्टमा आएको छु साथीहरू सिलाएर। यो बाँकी रहेको धागो छ, यसलाई अलिकति माथिसम्म सिलाउनु पर्छ है साथीहरू। यसलाई च्यापेर यसरी सिलाउने। अब यसलाई गाँठा पार्ने। यो धागोलाई काटिदिनु होला, यो पनि काट्नुपर्छ यसरी। हेर्नु होला साथीहरू, टोपी रेडी भयो है मेरो टोपी। यस्तै गरेर हजुरहरूले पनि बनाउन सक्नुहुन्छ। यो मिडियम साइजको हजुरहरू 76 घरको, यो हजुरहरूले 80 घरकोसम्म थाल्न सक्नुहुन्छ है, 80, 81, 82। अनि योभन्दा सानो चाहिएको छ भने अलिक थोरै घरको सानो बनाउन सक्नुहुन्छ। मेरो टोपी यस्तो बनेको छ साथीहरू। हजुर तपाईँहरूलाई कस्तो लाग्यो र सल्लाह सुझाव दिनुहोला आजलाई है। आज नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई यति नै, बाई बाई।